दर्शकबिन, हिजो काठमाडौँमा भएको हिंसागत आन्दोलनमा सहभागी भएको आरोपमा 100 भन्दा बढी धेरै पक्राउ परेका छन्। तिनकुनेमा दुर्गा प्रसाईको नेतृत्वमा भएको प्रदर्शनमा तोडफोड र लुटपाट, आगजनी तथा हत्या समेत भएको भन्दै प्रहरीले संलग्न भएकाले पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा रविन्द्र मिश्र, धवल शमशेर राणा, स्वागत नेपाल, विवाद स्पन्द धर्मगुरु, पुष्कर खतिवडा लगायतका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँ महातका वृत्तहरू काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय अन्य प्रहरी कार्यालयमा प्रहरी परिचालन गरेर पक्राउ गर्ने काम भइरहेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी अविराल बोहराले जानकारी दिनुभयो। काठमाडौँमा परेका व्यक्तिहरू सिटिफिटी फुटेज, भिडियो, फोटो लगायतका देखिएका हुन्। को माथि कस्तो मुद्दा चलाउने भन्ने निर्णयका लागि छानबिन भइरहेको प्रहरीले जनाएको छ। प्रहरी फरार भएका दुर्गा प्रसाईको पनि खोजी गरिरहेको छ। त्यस्तै प्रहरी सहितको टोलीले क्षतिको मूल्याङ्कन पनि गरिरहेको छ। बिहान गृहमन्त्री रमेश लेखकको पनि स्थलगत अवलोकन गर्नुभएको छ। आज अवस्था सामान्य रहे पनि निगरानी भने बढाइरहेको प्रहरीले जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार हिजो भएको प्रदर्शनमा नेपाल प्रहरीका 53 जना र सशस्त्र प्रहरीका 24 जना घाइते भएका छन्। त्यस्तै 35 जना प्रदर्शनकारी घाइते भएका छन्। एकजना प्रदर्शनकारी घाइते भएका छन्। एकजना पत्रकार र एकजना प्रदर्शनकारीले ज्यान गएको छ। 7वटा सहकारी र 9वटा निजी गाडीमा क्षति पुगेको छ। 14 गाडी आगजनी ठाउँमा तोडफोड र एक ठाउँमा लुटपाट भएको छ। आन्दोलन समितिका संयोजक नर्मदा सुवेदीले विज्ञप्ति निकालेर प्रहरीको दमनका कारण अप्रिय घटना घटेको दावी गरेका छन्। राप्रपाले रविन्द्र मिश्र र धवल शमशेर राणाको भूमिकाप्रति आपत्ति जनाउँदै पार्टीको बैठक बोलाएको छ। हस् त अहिलेलाई भने यति नै। हामी आज यस सम्बन्धी थप विवरण हजुरको माझ ल्याउने नै छौँ भन्दा अहिलेको लागि पनि बिदा हुन चाहन्छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबर लाइक कमेन्ट सेयर गर्दै हेर्दै र सुन्दै गर्नुहोला भन्दा अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।